नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, स्वागत अनि न्यानो अभिवादन। फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। आज पनि एउटा विशेष अतिथिका साथमा उपस्थित भएको छु। आज चाहिँ मसँग हुनुहुन्छ स्पेसल गेस्ट, बाल गायिका, मिठो आवाजकी धनी हुनुहुन्छ, त्यतिकै राम्री सुन्दरी पनि हुनुहुन्छ, स्वस्तिका साउदेन आजको मेरो विशेष अतिथि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँको मिठो गीतहरू र सुमधुर आवाजमा हामी मिठो गीतहरू सुन्छौँ, सँगसँगै साङ्गीतिक कुराकानीहरू पनि रहनेछ। तसर्थ यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहुनेछ यही आशा, अपेक्षा र अनुरोध गर्दै फालेलुङ टिभीमा म स्वागत गर्न चाहन्छु स्वस्तिका साउदेन। यहाँलाई स्वागत छ।
Thank you सेवारो।
हजुर, सेवारो। के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै एकदमै।
आराम हुनुहुन्छ।
हजुर।
गीत गाउनुहुन्छ राम्रो होइन? कति वर्षदेखि गाउन थाल्नुभयो यहाँको सुरुमा?
सुरुमा मैले गीत चाहिँ सानैदेखि गाउँथेँ होइन, प्रायः अलिअलि।
हजुर
अनि रेकर्ड गरेको चाहिँ मैले 8 क्लासमा पढ्दाखेरि म 11-12 वर्षको थिएँ, 11-12 कति वर्षको थिएँ त्यतिखेर मैले एउटा गीत रेकर्ड गरेको थिएँ।
हजुर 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 हजुर। भनेपछि त्यो नै तपाईँको पहिलो रेकर्डेड, त्यहीबाट सुरुवात भयो साङ्गीतिक सुरुवात होइन?
मेरो साङ्गीतिक सुरुवात चाहिँ क्लास 8मा पढ्दादेखि।
हजुर हजुर। यो चाहिँ कहाँ, कुन स्टुडियोमा गर्नुभएको थियो?
Dharan music media recording studio.
हो, हजुर।
हजुर।
कस्तो अनुभव रह्यो जस्तै आठ क्लास पढ्दै गर्दा होइन, 10-11 वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
हजुर।
हजुर। त्यो बेला चाहिँ पहिलो अनुभव कस्तो रह्यो? तपाईँको स्टुडियो छिर्नुभयो, हेडफोन लाउनुभयो, त्यसपछिको अनुभव कस्तो रह्यो त? अलिकति एक्सपिरियन्स सुनाउन न त। त्यो पहिलो तपाईँको पहिलो चाहिँ त्यो दिन रेकर्ड भएको दिन।
पहिलो दिन त्यतिखेर अब मेरो फर्स्टचोटि थियो, अनि त्यही भएर मलाई अलिकति नर्भस भएको थिएँ म, अलिकति ला अब बिग्रिन्छ होला, कस्तो हुन्छ मलाई थाहा थिएन, अनि त्यही भएर बिग्रिन्छ होला, कराउनुहुन्छ होला, गाली गर्नुहुन्छ होला जस्तो डर लागिरहेको थियो।
हजुर
तर त्यस्तो हुँदैन रहेछ एकदमै।
हजुर हजुर
त्यहाँ गर्दै जाँदा, काम गर्दै जाँदा चाहिँ एकदमै रमाइलो, त्यहाँदेखि चाहिँ रमाइलो हुन थाल्यो।
हजुर।
हजुर हजुर।
रमाइलो भयो। जस्तै अरू बेला त्योभन्दा अगाडि चाहिँ यस्तो होइन बाहिर स्टुडियोहरूतिर अथवा बाहिर स्टेजहरूतिर चाहिँ गीत गाउने गर्नुभएको थियो पहिला?
स्कुलमा प्रोग्राम हुँदाखेरि चाहिँ गाउँथेँ म, स्कुलतिर प्रोग्राम हुन्थ्यो सानो सानो, त्यतिखेर चाहिँ गाउँथेँ।
हजुर हजुर हजुर। ए जस धेर थोर अलिअलि को अनुभव थियो त्यतिखेर पनि, जस बाहिरतिर चाहिँ होइन?
हजुर।
हजुर हजुर। हामी यतिखेर तपाईँको पहिलो रेकर्डेड गीतै सुन्छौँ। हाम्रा सम्पूर्ण दर्शकहरूले पनि तपाईँको आवाजलाई सुन्नु चाहनु भएको छ र प्रायः कतिले त सुनिसक्नु पनि भएको छ। यतिखेर हामी सुन्छौँ तपाईँको पहिलो रेकर्डेड गीतै सुन्छौँ है। हुन्छ, ओके।
हस् हुन्छ। यो गीतको शब्द चाहिँ आन्सुमे नसानज्यूको रहेको छ, अनि सङ्गीत चाहिँ नरेश लिङ्देनज्यूको रहेको छ।
हजुर हजुर
हजुर।
हुन्छ, ओके।
आजको सानो कोपिला भोलिको फुल हुँ म, आजको सानो कोपिला भोलिको फुल हुँ म, बा आमाकी प्यारी छोरी, बा आमाकी प्यारी छोरी, चम्किलो जुन हुँ म, चम्किलो जुन हुँ म, आजको सानो कोपिला भोलिको फुल हुँ म। Thank you.
अत्यन्तै मिठो आवाज, आजको सानो कोपिला भोलिको फुल हुँ म, साँच्चीकै मिठो आवाज छ। सङ्गीत चाहिँ सिक्नुभएको छ कि छैन यहाँले?
सङ्गीत त अहिलेसम्म मैले सिकेको छैन।
छैन है?
हजुर।
हजुर हजुर। तर एक प्रकारले सङ्गीत नसिकिकन पनि जुन तपाईँमा एउटा गायकी छ, यो चाहिँ नेचुरल हो होइन?
अहिलेसम्मको चाहिँ नेचुरलै भन्नुपर्छ।
हजुर हजुर, एकदम गड गिफ्टेड आवाज हो, निकै प्रतिभा र राम्रो एउटा सम्भावना छ। त्यसपछि तपाईँले लगभग 8 वर्ष, लगभग 8 क्लासमा पढ्दाखेरिको पहिलो रेकर्डेड हो होइन?
हजुर।
त्यसपछि कहिले कहिले कति रेकर्ड गरिसक्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म मेरो गाना चाहिँ 6-7वटा छ होइन।
हजुर
त्यसमा चाहिँ एक दुईवटा लिम्बू गीत पनि छ, लिम्बू भाषिक गीत पनि।
हजुर हजुर।
हजुर।
लगभग त्यसमा कति 3टा जति लिम्बू गीत?
दुईवटा जति, एक दुईवटा
हजुर, त्यसपछि अरू बाँकी नेपाली गीतहरू छन् होइन? हजुर हजुर।
बाँकी नेपाली।
तपाईँ आफैमा अब पढ्दै पनि हुनुहुन्छ होइन? अब गीत सङ्गीतहरूमा पनि चाहिँ अब रेकर्डरहरू पनि गरिरहनु भएको छ, स्टेज पर्फर्महरू पनि गरिरहनु भएको होला ठाउँ ठाउँमा होइन?
हजुर हजुर।
कतिको डिस्टर्ब हुन्छ जस्तै पढाइले, जस्तै होइन पढाइमा म्युजिकले गर्दाखेरि?
डिस्टर्ब हुन्छ घरिघरि चाहिँ, अब पढाइलाई छोडेर प्रोग्रामतिर जानुपर्ने हुन्छ, त्यही भएर डिस्टर्ब हल्का, त्यति धेरै चाहिँ हुँदैन, टाइम म्यानेज गर्नुपर्छ।
हजुर, जानुपर्ने हुन्छ। हजुर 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 है, ओके ओके।
अनि
तपाईँ पढाइ र सङ्गीतहरू मध्ये अब भोलि गएर होइन उद्देश्य सपना चाहिँ के छ त खास स्वस्तिकाको?
हजुर। मेरो चाहिँ के छ भने पढाइलाई पनि रेगुलरै लाने होइन, नछोडिकन, अनि सङ्गीतलाई पनि अब सङ्गीत सिकेर पछि सङ्गीतबाटै केही गर्छु भन्ने सपना चाहिँ छ। अब पछि हेरौँ के हुन्छ।
है? ओके। आदरणीय दर्शकहरू, आज म स्वस्तिका साउदेनसँग कुराकानी गरिरहेको छु। सङ्गीत सिक्नु भएको छैन तर धेरै राम्रो आवाज छ, धेरै राम्रो मेलोडी र धेरै टाइमिङमा पनि मजाले गाउन सक्ने क्षमता उहाँको गड गिफ्टेड आवाज छ। आज त्यो प्रतिभासँग कुराकानी गरिरहेका छौँ। उहाँसम्म अहिलेसम्म लगभग 6-7 वटा गीतहरू रेकर्ड गरिसक्नु भएको छ, बाहिर बजारमा आइसकेका छन्। अब हामी अर्को गीत सुन्छौँ। स्वस्तिका, कुन गीत सुनाउनुहुन्छ?
अर्को गीत?
हजुर,
अर्को गीत चाहिँ मेरो लिम्बू भाषाको गीत हुन्छ।
ल हस् हुन्छ।
शब्द सङ्गीत चाहिँ प्रकाश साउदेन मेरो पापाको, अनि
हजुर, स्वर तपाईँको।
हजुर हुन्छ।
हस् हुन्छ।
आखेन छङ इम्मा को ताङिले इम्मा गेन मी खुङ मेधाङिन। आखेन छङ इम्मा को ताङिले इम्मा गेन मी खुङ मेधाङिन। सुरुरु इम्मा पेका इल्ले तादिगेन सेपमाङ मेधेनेन। सुरुरु इम्मा पेका इल्ले तादिगेन सेपमाङ मेधेनेन। ए है तादिगेन सेपमाङ मेधेनेन। तादिगेन सेपमाङ मेधेनेन।
अत्यन्तै मिठो छ। म त सुन्दै मन्त्रमुग्ध भएँ तपाईँको आवाज सुनेर। साँच्चीकै मिठो आवाज छ। प्रतिभा भन्ने चिज ती अक्करे भिरहरूमा फुल्छ होइन, अथवा कमल भनेको जहिले हिलोमै फुल्छ। त्यसैले नै भनिन्छ नि, दुःख कष्ट अभाव पीडा बीच नै यी यस्ता प्रतिभाहरू फुलिरहेका हुन्छन्। हामीले त्यस्ता प्रतिभालाई चिन्न जरुरी छ। हौसला माया सद्भाव दिएर अझै फुल्ने र सुगन्ध छर्ने अवसर दिन जरुरी छ। त्यो तपाईँ हाम्रो कर्तव्य पनि हो। स्वस्तिका साउदेनसँग कुराकानी गरिरहेका छौँ। निकै मिठो आवाज छ उहाँको र आफै एउटा विद्यार्थी सँगसँगै पढि पनि रहनु भएको छ। अहिले कति वर्ष पुग्दै हुनुहुन्छ स्वस्तिका?
अहिले म 15-16 वर्ष।
15-16 वर्ष पुग्दै हुनुहुन्छ।
हजुर।
अब पढाइ पनि अगाडि बढाइरहनु भएको छ, गीत सङ्गीतहरू बढाइरहनु भएको छ। जस्तै तपाईँलाई अब यो सङ्गीत क्षेत्र नै चाहिँ के कारणले मन पर्यो अथवा यही क्षेत्रमै लागेर भोलि केही गर्छु भन्ने खालको तपाईँको विचार चाहिँ कसरी आयो? यो सङ्गीतप्रतिको आकर्षण कसरी रह्यो?
सङ्गीतप्रति मलाई गीत गाउन नाच्न चाहिँ सानैदेखि मन पर्थ्यो होइन। जब सानो थिएँ अनि त्यतिखेरदेखि नै मलाई गाउँघरको अङ्कल आन्टीहरूले चाहिँ लु गीत गाउनु, म तपाईँलाई अब यस्तो पुरस्कारहरू हुन्छ नि के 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 त्यस्तो दिन्छु,
हजुर हजुर। मिठाई दिन्छु, 1 रुपियाँ 5 रुपियाँ दिन्छु होइन, त्यस्तो भनेर।
त्यस्तो भन्नुहुन्थ्यो। अनि म चाहिँ गीत गाइदिन्थेँ, नाचिदिन्थेँ होइन।
हजुर
अनि त्यसपछि म अलिक ठुलो भएपछि चाहिँ साप्थिङिन भन्ने संस्था छ होइन डान्स, त्यसमा पनि लागेँ।
हजुर हजुर
अनि एक दुई वर्ष त्यसमा पनि मैले काम गरेँ।
हजुर
अनि त्यहाँदेखि चाहिँ मैले गीत गाउन थालेको। अनि गीत गाउन थालेपछि मेरो ड्याडी मम्मी घर परिवारको पनि सपोर्ट मिल्यो मलाई।
हजुर
अनि त्यहीबाट मैले केही गर्छु यहाँबाट, अब सपोर्ट पनि राम्रो भएपछि यहीँबाट केही गर्ने भनेर सोचेको।
हजुर है। बुबा प्रकाश साउदेन भन्नुभयो, उहाँ आफैमा पनि गायक सङ्गीतकार पनि हुनुहुन्छ होइन।
हजुर।
जस बुवाबाट, पारिवारिक माहौलबाट पनि तपाईँलाई सङ्गीतमा केही गर्ने एक प्रकारको प्रेरणा मिल्यो होइन?
हजुर हजुर।
हजुर। तपाईँको गीत सुन्दा, तपाईँको आवाज सुन्दाखेरि जस्तै बुवा आमाहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
अब
छोरीको आवाज कतिको मन पराउनुहुन्छ बुवा मम्मीहरूले चाहिँ?
मन पराउनुहुन्छ होइन, अब अनि मन पराउनुहुन्छ अनि
हजुर। के भन्नुहुन्छ?
के भन्नुहुन्छ, अलिक राम्रो गर्नु, फेरि फेरि पनि अझै राम्रो गर्दै जानु भन्नुहुन्छ।
हो।
हजुर।
अनि बुवा आमाको चाहना चाहिँ के छ, छोरी चाहिँ के बनिदियोस् भन्ने जस्तो लाग्छ त अहिलेको समयमा? अब गीतै गाएर भोलि राम्रो गायिका बन्ने कि अथवा होइन अरू नै पढाइबाटै अरू केही जागिर खाएर अथवा नाम केही कमाओस् भन्ने हुन्छ कि, अथवा बुवा आमाको सपना चाहिँ के छ छोरीप्रति?
बुवा आमाको सपना, हाम्रो ड्याडी चाहिँ सानैदेखि सङ्गीत प्रेमी होइन, अनि सानोमा पनि आफै पनि त्यो सङ्गीतबाटै केही गर्छु भन्ने टाइपको हुनुहुन्छ।
हजुर
अनि ड्याडीको सपना चाहिँ जहाँसम्म मलाई लाग्छ पछि सङ्गीतबाट नै मेरो छोरीले केही गरोस् भन्ने छ होला जस्तो लाग्छ।
हजुर हजुर हजुर। हो हो।
हजुर।
अनि बुवा आमाको सपना पुरा गर्नको लागि चाहिँ अब छोरीको चाहिँ के छ त अब त्यो क्षेत्रमा अथवा त्यस्तो सपना पुरा गर्नको लागि अब छोरीले के गर्ने अब चाहिँ?
बुवा आमाको सपना पुरा गर्ने।
हजुर है।
हजुर।
ओके, निकै राम्रै पनि हुनुहुन्छ होइन? अब हेर्दाखेरि एक प्रकारले कुनै पनि हिरोइनहरू अथवा कुनै नायिकाहरूभन्दा कम पनि हुनुहुन्न होइन? भर्खर 15-16 वर्षको उमेर हुनुहुन्छ। मोडलिङ पनि गर्नुभएको छ है गीतहरूमा?
मैले लिम्बू गीतहरूमा एक दुईवटामा हजुर छ।
हजुर। ए के छ, बजारमा आइसक्यो अथवा आउनु भएको छ?
हिजो अस्ति भर्खरै गरेको एउटा लिम्बू गीत जेपी नेम ए सुनिता थेगिमको स्वरमा रहेको होइन, थे फेन्दुङाङ वाबी भन्ने लिम्बू गीतमा चाहिँ मैले मोडलिङ गरेको छु।
हजुर
माङ्सेबुङ म्युजिक भिडियो यहाँनिर माङ्सेबुङकै होइन युट्युब च्यानल हो, त्यहाँनिर हालिसकेको छ, आइसकेको छ।
हजुर हजुर। चाहिँ त्यो गीत आइसकेको छ। हजुर। अनि त्यसपछि अर्को
त्यसपछि अर्को जेपी नेम्बाङको छ एउटा लिम्बू गीतै, त्यसमा चाहिँ अनिस सुब्बा र मैले गरेको छौँ। अनि त्यो चाहिँ आउन बाँकी नै छ, अब एक दुई दिनमा आउँछ।
आउनु बाँकी छ।
हजुर।
हजुर। अनि तपाईँको जस्तो म्युजिक भिडियो हेरेर होइन, हेरिसकेपछि चाहिँ आम दर्शकहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ, कस्तो कस्तो देखिएको छ, राम्रो देखिएको छ अथवा राम्रो देखिएको छैन अथवा के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
अहिलेसम्म चाहिँ राम्रै भन्नुहुन्छ होइन, राम्रै भन्नुहुन्छ सबैले, राम्रो प्रगति गर्नु यताउता भन्नुहुन्छ।
हजुर। हो।
हजुर।
तपाईँ आफैलाई मनपर्ने चाहिँ जस्तै गायन अथवा म्युजिक हो कि तपाईँलाई मोडलिङ क्षेत्र, कुन चाहिँ मनपर्छ तपाईँ आफैलाई चाहिँ?
मेरो चाहिँ गाउनु, अब गीत गाउनु नै मलाई चाहिँ अलिक, हजुर, मोडलिङतिर भन्दा पनि गीत गाउनु नै।
हो, गीत गाउनु नै मनपर्छ है।
हजुर।
हजुर हजुर। अब हामी फेरि अर्को गीत सुन्छौँ यतिखेर। कुन सुनाउनुहुन्छ?
अर्को गीत
तपाईँकै रेकर्डेड गीत सुन्छौँ।
हुन्छ। यसको शब्द सङ्गीत चाहिँ आदरणीय अङ्कल विजय श्रेष्ठज्यूको रहेको छ।
हजुर हुन्छ।
कसलाई पोखाउँ मेरो मनको यो कुरा, कसलाई पोखाउँ मेरो मनको यो कुरा, देउराली डाँडालाई, भन्ज्याङ चौतारीलाई, खोला नालालाई, भनौँ म कसलाई, भनौँ म कसलाई, कसलाई पोखाउँ मेरो मनको यो कुरा।
मिठो, अत्यन्तै मिठो आवाज छ। अब यो आवाजलाई अझ बुलन्द गरेर होइन नेपाली साङ्गीतिक क्षेत्रमा भोलि चर्चित गायिका स्वस्तिका साउदेन भनेर चिनिनको लागि चाहिँ अब चाहिँ के गर्ने त स्वस्तिका साउदेनले? हुन त मैले अघि पनि सोधिहालेँ होला होइन। अबको योजना चाहिँ, बाँकी योजना के छ पढाइ सँगसँगै अरू लानको लागि?
पढाइ सँगसँगै मैले सङ्गीत सिकेको छैन होइन अहिलेसम्म, अनि अब सङ्गीत सिकेर बिस्तारै यो टुवेल्भ सकेपछि चाहिँ सङ्गीत सिक्ने भनेर सोचिरहेको छु।
हजुर।
हजुर। सङ्गीत सँगसँगै अब अरू एल्बमहरू पनि बिस्तारै झिक्ने, गीतहरू रेकर्ड गर्ने त्यस्तै।
हजुर भन्ने चाहिँ सोचमा हुनुहुन्छ।
हजुर।
एकदम हुन्छ। हामी पनि एकदमै शुभेच्छा व्यक्त गर्न चाहन्छौँ तपाईँहरू जस्तो आफैमा पनि एउटा जो गड गिफ्टेड आवाज भएर आउनुभएका होइन, जो तपाईँहरू एउटा प्रतिभाशाली कलाकारहरूले अझ सशक्त रूपमा होइन गीत सङ्गीतको राम्रो ज्ञान लिएर मेहनत गरेर सङ्घर्ष गरेर अझ राम्रा राम्रा गीत सङ्गीतहरू ल्याउनुपर्छ। हामी पनि यही कामना र अपेक्षा पनि गर्छौँ। अब आज होइन अत्यन्तै महत्त्वपूर्ण कुराहरू र आफ्नो एकदमै चाहिँ मिठा मिठा आवाजहरू सुनाउनु भयो। सम्पूर्ण दर्शकहरू, शुभचिन्तकहरू, जस तपाईँलाई तपाईँका गीत सङ्गीतहरू मन पराउनु हुने र यतिखेर हामीलाई फालेलुङ टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वस्तिकाको तर्फबाट के सन्देश रहन्छ अन्तिममा
सबैभन्दा त पहिला चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद होइन, मलाई केही शब्द राख्ने मौका दिनुभएकोमा। अनि त्यसपछि म के भन्न चाहन्छु भने दिनुभएको छ अहिलेसम्मको गीतहरू जति पनि छ मन पराइदिनु भएको छ, त्यसमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आउने दिनहरूमा चाहिँ हामीलाई एकदमै सपोर्ट गरिदिनु होला अनि यो फालेलुङ टिभीलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
हजुर,
ओके, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँको यो महत्त्वपूर्ण समयको लागि र मिठो मिठो आवाज सुनाउनु भयो र आगामी आउँदा दिनहरू अझ तपाईँको अझ उज्जवल बनोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभेच्छा व्यक्त गर्न चाहन्छु है त।
हस् हुन्छ, Thank you.
हस्, thank you. आदरणीय दर्शकहरू, आजको यो बसाइ के कस्तो लाग्यो? यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला र अत्यन्तै प्रतिभाशाली गायिका स्वस्तिका साउदेनसँगको यो कुराकानी पक्कै तपाईँलाई मन पर्यो होला। यस्तै नयाँ नयाँ सामग्रीको लागि कृपया फालेलुङ टिभी हेर्दै गर्नुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।